दार्जिलिङ नगरपालिकाले बीचगल्लीको नालीमाथि बनाइएको सिमेन्टेड ढकनी तोडिदियो। यस ढकनीको कारण नगरपालिकालाई नाली सफा गर्न असुविधा भइरहेको बताइएको छ।
विशेष सम्पूर्ण नगरवासीलाई हार्दिक अभिवादन। र आज हामीले यो जुन चाहिँ नालीहरू खोल्दैछौँ, यो चाहिँ अहिले हामी दार्जिलिङ नगरपालिका चाहिँ सफाइ अभियानमा छौँ। यो हजुरहरूलाई एकदमै विदितै छ। अनि भर्खरै चाहिँ हाम्रो दार्जिलिङ चाहिँ टप 10 महिला सहरमा पनि पर्नु गएको छ। त्यो एकदमै दुःखको कुरा हो है। तर हामी त्यो कम्पिटिसनको लागि चाहिँ सफाइ अभियान थालेको पनि थिएनौँ कदापि पनि। तर पनि यो आउँदा चाहिँ झनै हामीलाई अझै बेसी ऊर्जा मिलेको छ। हामी चाहिँ यो आयो भनेर चाहिँ दुःखी भएको छैनौँ, तर लाज चाहिँ लागेको छ हामीलाई। दार्जिलिङ नगरपालिकाको दार्जिलिङ सहर पनि महिलाको सूचीमा चाहिँ टप 10मा आउनु चाहिँ एकदम दुःखको कुरा हो, लाजको कुरा हो। तर त्यसले गर्दा चाहिँ अझै बेसी हामी मन लगाएर कामहरू गर्दैछौँ, सफा गर्दैछौँ। अनि यो हाम्रो धेरै अघि नै निर्णय लिइसकेको थियौँ कि हामीले चाहिँ यो जति पनि इन्क्लोज ड्रेनहरू छ त्यो चाहिँ हामी खोल्ने। हामीले दोकानदारहरूलाई पनि मिडियाको थ्रु भनौँ, हामी यहाँ डोर टु डोर आएर सबैलाई भनिसकेको थियौँ कि हामी एक दिन बिहिबार पारेर चाहिँ सम्पूर्ण नालीहरू खोल्नेछौँ। यो माथि माथि रुफहरू बढाएको छ जति पनि अब आफ्नो जुन चाहिँ ठिक अहिले दोकानको अगाडि भन्दा पनि कति त दोकान त नालीमाथि छ, त्यसको अगाडि चाहिँ जहाँ हाम्रो एक्चुअल लिमिट थियो त्यहाँभन्दा अगाडि भएको त्यो रुफहरू पनि हामी तोड्नेछौँ भनेर धेरै अगाडिदेखि नै मिडियाको थ्रु पनि भनेको थियौँ। र आज चाहिँ अस्तिको बिहिबार हाम्रो बुधबारको दिनमा एउटा इन्टरभ्यू थियो, त्यसले गर्दा भ्याएन प्लान गर्नु र हिजो चाहिँ हामीले सरसल्लाह गरेर आज चाहिँ हामीले यो खोलेको हो। यो कसैको बसिरहेको दोकानहरू भत्काउने यस्तो चाहिँ होइन, तर ड्रेनमाथि भएको चाहिँ ड्रेनमाथि चाहिँ एकदमै टोटल्ली इलिगल हो। तरै पनि हामीले ड्रेन बन्द भएको चाहिँ अहिले खोल्यौँ, तर जसको त्यहाँमाथि स्ट्रक्चर छ उहाँहरूलाई चाहिँ हामीले नोटिस तयार गरेको छौँ र हाम्रोमा त्यो नोटिस पनि हजुरहरूले हेर्नु पनि सक्नुहुन्छ। र यो नोटिस दिँदैछौँ कि 24 घन्टाभित्रमा चाहिँ उहाँहरूले चाहिँ यो खोलिदिने। हुनु त हामीले सिधै यो भत्काएर खाली गर्नु पनि सक्छौँ, किनभने हाम्रो एक्टले हामीलाई सबै अधिकारहरू दिएको छ। तथापि हामीले उहाँहरूलाई एकपल्ट मौका दिएको कि उहाँहरूको त्यहाँ जति पनि प्रपर्टीहरू छ, दोकानको सामानहरू छ, त्यो लस नहोस्, हामीले भत्काउँदा हुनसक्छ, भुइँमा पनि झर्नु सक्छ, कुनै यत्रतत्र छरिएला मिसयुज होला भनेर चाहिँ हामीले उहाँहरूले त्यस्तो अब दुःखी नहोस् भनेर चाहिँ उहाँहरूलाई आफै 24 घन्टाको चाहिँ टाइम दिँदैछौँ। यो चाहिँ भोलि चाहिँ उहाँहरूले चाहिँ भत्काइदियोस्, ड्रेनमाथि भएको जति स्ट्रक्चर छ त्यो चाहिँ उहाँहरूले हटाइदिने भनेर उहाँहरूलाई हामीले निवेदन गरेको छौँ। र यदि नभत्काएको खण्डमा फेरि हामी नै त्यो चाहिँ भत्काउनेछौँ। र दार्जिलिङ सहरभित्र भएको ड्रेनहरू चाहिँ हामी जति सक्दो चाहिँ ओपन राख्ने, क्लियर, विशेष यो बजारभित्रको राखेको कारण चाहिँ बजार त्यसै पनि पानी परेपछि एकछिनमा आउनुहोस् कालो क्यास क्यास हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ ड्रेनहरू सबै ब्लक छ र प्रपरली बग्नु नपाउँदा चाहिँ भित्रै पानी बग्दाखेरि चाहिँ त्यो अलपत्रै भएर चाहिँ एकदम मैला हामीले चाहिँ त्यो महसुस गऱ्यौँ। त्यसैले गर्दा हाम्रो ड्रेनहरू चाहिँ खुल्लै राख्ने यो अभियान भनौँ है, सफाइ अभियानकै एउटा अङ्ग चाहिँ हो। आज सायद हाम्रो 9जनालाई हुनसक्छ, 9वटा चाहिँ हाम्रो अहिलेकोमा चाहिँ 9वटा चाहिँ हाम्रो नालीमाथि पायौँ र 9वटा हामीले नोटिस तयार गरेको छौँ र भोलिसम्म उहाँलाई दिन्छौँ। हाम्रो बिएम एक्ट अनुसार हामीले कसैलाई नोटिस दिनुपर्ने, रिक्वेस्ट गर्नुपर्ने केही पनि छैन, एकदमै अधिकार छ हामीलाई। हामी गएर त्यो दोकानभन्दा जुन चाहिँ हामीले पर्मिसेबल लिमिटभन्दा बाहिरको चाहिँ जुनै पनि बेला हामी तोड्न सक्छौँ। त्यहाँको प्रपर्टीमा त्यहाँको सामानहरू केही नष्ट हुँदा क्लेम पनि बस्दैन उहाँहरूको। तथापि हामी चाहिँ त्यस्तो गर्दैनौँ, उहाँहरूले आफ्नो सामानहरू हटाओस् र आफूले नै हटाएर चाहिँ आफ्नो लिमिटभित्रमै दोकानमा बसोस् भन्ने चाहिँ हाम्रो चाहिँ यो एउटा सोच भएर चाहिँ उहाँहरूलाई यो नोटिस चाहिँ दिएको हामीले। यो कन्टिन्यू रहन्छ हजुर, हामी यो चाहिँ कन्टिन्यू रहन्छ। विशेष गरेर यो विशेष एकदमै अलपत्रै रहेको यो दार्जिलिङ यो बजार यो पालभित्र चाहिँ एकदम बेसी इन्क्लोजमेन्ट भएको मान्छे हिँड्नै असुविधा छ र यहाँनिर चाहिँ मान्छेहरू खुल्ला हिँड्नु सकोस् र पानी पर्दाखेरि पानी चाहिँ मजाले बाटो पाओस्, आफ्नो बाटो ठिकमा जाओस्। र यो ड्रेनमाथि उहाँहरूले आफ्नो दोकानमा आउने कस्टमरलाई असुविधा हुन्छ भनेर सोच्नु भने फोल्डेबल काठहरू लाएर र फेरि बेलुका उठाउनु भयो भने पनि हामी त्यसमा आपत्ति गर्दैनौँ, हामी उहाँहरूलाई अनुमति दिनेछौँ। तर ड्रेन चाहिँ ओपनै हुनुपर्छ। बिहान जब हाम्रो कर्मचारीहरू बिहान 2:30-3 बजीदेखि काम गर्नु आउँछ त्यति बेला चाहिँ ड्रेन चाहिँ खुल्लै होस् भन्ने हाम्रो धारणा हो। र त्यो कस्टमरको सुविधाको लागि उहाँहरूले काठकोहरू राखेर ठोकेर चाहिँ होइन, राखेर उठ्नु सक्ने बनाउनु पनि सक्नुहुन्छ। हामी उहाँहरूलाई यो अनुमति पनि दिन्छौँ, यसमा हाम्रो कुनै अब्जेक्सन पनि छैन। तर स्ट्रक्चर चाहिँ हुनु चाहिँ भएन माथि चाहिँ। यो हाम्रो नोटिस पनि छ है, र हामीले यस्तै एउटा अहिले भर्खरै नोटिस पनि सर्भ गरेको छौँ, हजुरहरूले यो हेर्नु पनि सक्नुहुनेछ। र हामीले यहाँ सबै एक्ट मेन्सन गरेर नै लेखेको छौँ, यो मजाले पढ्नु पनि सक्नुहुन्छ। यो भायोलेट 257मा चाहिँ उहाँहरूले 257को च्याप्टर 16मा अनुसार उहाँहरूले भायोलेट गर्नुभएको छ। र हामी फेरि यहाँ हाम्रो अर्को छ, लिनु सकिहाल्नु पर्ने पनि हाम्रो 1993को एक्ट अनुसार फेरि उहाँहरूलाई हामी आफै एक्सन लिएर चाहिँ यसलाई तोड्नु पनि सक्छौँ भने हामी सबै एक्ट मेन्सन गरेर नै उहाँहरूलाई दिएको छौँ। र भोलि अब आज 11 बजी हामीले सपोज दियो भने, हुन त अहिले उहाँहरूको रिसिभ गर्दा गर्दा 12 बजी होला, यो भोलि 12 बजीसम्ममा उहाँहरूले भत्काउनु भएन भने हामी नै भत्काउँछौँ। स्ट्रक्चर चाहिँ ड्रेन चाहिँ क्लियर होस्, हाम्रो अरू कुनै इन्टेन्सन छैन त्यो कसैको तोड्ने। हामीले यो कसको दोकान हो हामीलाई ओनर याद पनि छैन, तर हाम्रो चाहिँ ड्रेन चाहिँ क्लियर होस्। र पानी हजुरहरूले पनि फिल गर्नुभएको होला, कुनै न कुनै दिन त बजार गर्नु आउनु भएको छ, एकदमै असुविधा हुन्छ। पानी पर्दा त यस्तो मन परी बाटो बग्छ र पहिरो जाने धेरै सम्भावना, मान्छेलाई असुविधा त एउटा भए भयो, धेरै पहिरो जाने सम्भावनाहरू पनि भएर फेरि अनहाइजेनिक भए चाहिँ एकदमै त्यो भएर पनि हामीले चाहिँ यो खोलेको।
दार्जिलिङ जिल्ला प्रशासनले सिभिल डिफेन्सलाई सक्रिय वा सशक्त बनाउनको लागि आगामी 16 जुलाईदेखि प्रशिक्षण शिविर सुरु गर्ने भएको छ, जसको लागि 10औं श्रेणी उत्तीर्ण प्रार्थीहरूले आवेदन गर्न सक्नेछन्।
जैसे आप लोग को पता है कि ये बारिश का मौसम आ गया, तो ये actually it is very vulnerable, disaster prone ये सीज़न है, तो इसमें लैंडस्लाइड वगैरह और बहुत सारे डिजास्टर हो जाते हैं। तो उसके लिए हमारे ये डिजास्टर को करने के लिए, इसको टैकल करने के लिए we usually have civil defence volunteer। वो उनका बहुत बड़ा रोल रहता है इस मौसम में, कुछ भी डिजास्टर में किसी को रेस्क्यू करने के लिए। तो हाल ही में जो हुआ है, बहुत सारे को ट्रेनिंग तो हम लोग रेगुलरली देते हैं ये सिविल डिफेंस वॉलंटियर तैयार करने के लिए। इसको एक सरकार के तरफ से जितना दिन इन लोगों को हम काम में लगाते हैं, एक रेट है, वो रेट हम लोग देते हैं। तो कुछ कुछ को अभी क्या होता है ना, ये डिप्लीशन हो जाता है, मतलब ये निकल जाता है, किसी को नौकरी लग जाता है। हाल में फायर एंड इमरजेंसी सर्विस में इन लोगों कुछ को नौकरी लगने वाला है। तो हमारे जो स्ट्रेंथ है, हमारे जो फोर्स है, वो थोड़ा घट गया है। तो इसीलिए फ्रेश रिक्रूट्स के लिए, फ्रेश बनाने के लिए, लड़का तैयार करने के लिए हम लोग एक ट्रेनिंग का आयोजन कर रहे हैं। इसमें हम लोग जो जो चीज़ हम लोग को चाहिए लड़कों या लड़की में, एक तो उसको क्लास 10 पास होना चाहिए, उसका एज होना चाहिए 18 से 30 साल तक, 18 से 30 साल तक, उसका हाइट मिनिमम होना चाहिए 5 फुट 4 इंच, और इनका जो चेस्ट का नपाई है उनको होना चाहिए जो नॉर्मल है उसमें 32 इंच और एक्सपैंड करके 36 इंच। और इसमें नारी पुरुष दोनों ही एलिजिबल है।
ऐसे तो लास्ट डेट हम लोग रखे थे 6 जुलाई इस महीना का, लेकिन इसको और एक हफ्ता हम लोग एक्सटेंड कर सकते हैं क्योंकि हमारे ट्रेनिंग शुरू होने वाला है 16 तारीख। तो मैं आग्रह प्रकाश करूंगा कि दार्जिलिंग का जितना युवक युवती है इसमें योगदान करे, तो उनके एक तो समाज के लिए उनका एक ये काम हो सकता है, एक रोल उन्होंने कंट्रीब्यूट कर सकता है, साथ में उनको कुछ पैसा भी मिलेगा। जिस दिन उनको हम लोग काम में लगाएंगे, सरकार जो निर्धारित जो रेट है वो उनको मिलेगा। धन्यवाद।
गेट सभाको तेस्रो दिन आज पनि गोरामुमोको श्रमिक संगठन HPW समर्थक साथै चिया श्रमिकहरूले अम्बोटे चिया बगानमा आयोजित गेट सभामा भाग लिए।
दिनाङ्क आज दिनाङ्क यहाँ अम्बोटे चिया बगान
आन्दोलनमा उत्रिएका छौँ र आज यस मञ्चबाट बोल्नुपर्दा हामीले चियाबारी अनि चियाबारी श्रमिकहरूको रूपमा नै बोल्नुपर्छ।
आज मालिकहरूसँग लडाइँ गर्नुपर्ने, आज मालिकको काखमा बसेर आउनु हामी, आज मालिकलाई काखमा राख्नु, सरकार र मालिकसँग मिलेर आफ्नै जातिलाई ठुल्ठुलो चामलको बोरा चिनीको बोरामा हालेर चाहिँ टिस्टाको नदी लगेर फ्याँक्ने काम गर्नु हाम्रो साथीहरूले, यो पनि तपाईँहरूले बुझ्नुपर्छ। किनभने आज हामी भन्दैछौँ झन्डा र पार्टी नहेर्नुहोस्। आज श्रमिकको न जात हुन्छ न धर्म हुन्छ, श्रमिक श्रमिक हो नि त, विश्वको मजदुर एक हो भनिसकेपछि विश्वमै काम गर्ने मजदुरहरू एक हो। तर आज विश्वमा काम गर्ने मजदुरहरूलाई पनि हेर्नुहोस् अनि चियाबारीमा काम गर्ने हामी तपाईँ हामीलाई हेर्नुहोस्। आज विश्वमा सबैभन्दा कम्ती पैसामा काम गर्ने चाहिँ को हो भन्दाखेरि चिया बगानको हामी। किन भन्नुहोस् त, आज गोर्खा र आदिवासीले मात्रै पत्ती टिप्छ। एकजना मान्छे मरेर देख्नुभयो आजसम्मको इतिहासमा हेर्नुहोस् छ कुनै पनि आन्दोलन। आज कमानबाटै जानुपर्छ, मास्दामा पछाडि पिरामा बसेर बोरामा बसेर रोटी र पानी चेपेर हामी जान्छौँ, एक छाक खाएर पनि जान्छौँ। तर 105 दिन बन्दमा हामी पनि गएको त किन दिँदैन 105 दिन त हामीलाई? विनय तामाङले भनेको त म त्यो चौकीमा बसी बसी कमानको मान्छेको हाजिरा पनि दिन्छु, अस्थायी कर्मचारीलाई पनि दिन्छु, यदि दिनु सकेन भने मलाई मुखमा थुक्नु भनेको थियो। खोइ आज कसले थुक्ने? अब थुक्दैन नि कसले, दिएको पनि छैन, थुक्दैन अब आफ्नो मतलब पुरा भयो, आज जनतालाई छैन। त्यो कारणले गर्दामा जनता भन्दा पनि हाम्रो कमाने आमाहरू एकदम सचेत हुनुहोस् न। झोडा नाला बाटो स्कुल पानी बत्ती त्यो त तपाईँहरू मेरो अधिकार हो त। यो कङ्ग्रेस, तृणमूल, बीजेपी, सीपीएम जो पनि आओस्, गोजमुमो, जेएनएलएफ जो पनि पार्टीमा सत्तामा होस्, बनाउनै पर्छ। किन? तपाईँ र मैले ट्याक्स तिर्छौँ, ट्याक्स
र यस्तै थुप्रै समस्याहरू छ। हुन त म यहाँबाट श्रमिक ऐनबारे है लेबर एक्ट पर्जापट्टाको विरोध गर्दैनौँ, हामी पनि पर्जापट्टा मान्छौँ, हाम्रो पनि माग हो। हाम्रो परिवार चलाउन के हामी 150 रुपियाँमा परिवार चलाउन सक्छौँ?
371 हाजिराहरू के के सबै हामीले कलकत्ता न्यू सेक्रेटरी बिल्डिङमा मिटिङ लागेको छ। त्यसको बादमा फेरि 17 तारिक फेरि सिलगढीमै उत्तर कन्यामा फेरि मिटिङ लागेको छ। अनि यो